चुनावी प्रचार प्रसार क्रममा जसरी कवि कुमार महर्जनको पक्षमा बोल्नुभयो र सँगसँगै श्रीमतीको कुरा पनि त्यति बेला ल्याउँदाखेरि तपाईँ निकै भावुक हुनुभयो, भक्कानिनु भयो के खास के हो श्रीमतीको अलिकति
मेरो मिसेसको थर्ड स्टेप क्यान्सर, जसको घाँटीबाट माथि 11वटा अपरेसन भएको, डाक्टरले उहाँहरूलाई बाँच्दैन तपाईँको मिसेस, अब चाहिँ स्टेप छैन तपाईँको मिसेसको भन्यो। तर अजय श्रेष्ठ कहिले पनि हार्नै सक्दैन। साँच्चीकै मेरो संसार मेरो मिसेस हो। मेरो मिसेसलाई लागेको थर्ड स्टेप क्यान्सरलाई भोलि निको पारेर यो देशमा लागेको थर्ड स्टेपको क्यान्सरलाई पनि म निको पार्छु भनेर म कीर्तिपुरमा आएको छु। साँच्चीकै देश लुटेर नाङ्गो बनाइसकेको छ। यति हो मेरो भावना, हजुरहरूले यति बुझिदिनु होला। मेरो आफ्नो स्वार्थको लागि, मेरो लागि भनेर म कीर्तिपुर आएको छैन। साँच्चीकै नयाँ लिडर कीर्तिपुरलाई चाहिन्छ। यो देशलाई थर्ड स्टेप भन्दा फोर्थ स्टेपमा क्यान्सर भइसकेको छ, लुटेर खाएर नाङ्गो बनाइदिइसक्यो। अब तपाईँ हामी यहाँ युवाहरू यहाँ जुटेर यिनीहरूलाई लखेटेनौँ भने हामी हाम्रो देश पनि नरहने अवस्थामा छ।
बाकसमा कवीरको, कवीरको, जनताको।
विशेष संवाद गर्दैछौँ। उहाँ देशभर एउटा स्वतन्त्रहरूको पक्षमा माहौल बनाउनको लागि दिनरात खटिराख्नु भएको छ। उहाँ एउटा पीडामा रहेर पनि त्यो पीडालाई साइडमा राखेर देश बनाउनुपर्छ भन्ने अभियानका साथ स्वतन्त्र उम्मेदवारहरूले जित्नुपर्छ, देशैभरि यो स्वतन्त्र उम्मेदवारले जित्दाखेरि देश समृद्ध बन्न सक्छ भन्ने उहाँको सोच रहेको छ र त्यसै अनुसार उहाँ खटिराख्नु भएको छ। हामी उहाँसँग अहिले विशेष संवाद गर्दैछौँ। यति बेला उहाँ कीर्तिपुर नगरपालिकाको स्वतन्त्रको तर्फबाट मेयर पदका उम्मेदवार कवि कुमार महर्जनको समर्थनको लागि, उहाँलाई जिताउनको लागि जसरी खटिराख्नु भएको छ त्यही सिलसिलामा म उहाँसँग विशेष संवाद गर्दैछु। अजयजी नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईँको थप परिचय आवश्यक छैन, मैले ब्याकग्राउन्डमा धेरै भने होइन। त्योभन्दा पनि म सुरुमै एउटा प्रश्न गर्न चाहेँ। जस्तो अघि तपाईँले एउटा चुनावी माहौलमा चुनावी प्रचार प्रसार क्रममा जसरी कवि कुमार महर्जनको पक्षमा बोल्नुभयो र सँगसँगै श्रीमतीको कुरा पनि त्यति बेला ल्याउँदाखेरि तपाईँ निकै भावुक हुनुभयो, भक्कानिनु भयो के खास के हो श्रीमतीको अलिकति त्यो अलि धेरैले जान्न चाहे कि त्यो क्यान्सरको कुराहरू गर्दाखेरि हामी पनि स्वयं भावुक भएको थियो, त्यो हिसाबले तपाईँ भावुक हुनु पनि भयो। त्यो हिसाबले अलिकति श्रीमतीको कुरा गरिदिनुहोस् र देशको लागि किन यो ढङ्गले खटिराख्नु भएको छ भनिदिनुहोस्।
धन्यवाद यहाँहरूको लागि। मेरो आज मेरो आफ्नो वास्तविक फ्यामिलियर कुरा पनि अलिकति जोडिदिनु भयो र मेरो फ्यामिलियर र मेरो कुरा चाहिँ आज संसारभरिको मान्छेले हेरिसकेको छ, किनभने क्यान्सर जस्तो प्राणघातक रोग मेरो श्रीमतीलाई लागेको, जुन चाहिँ घाँटीदेखि माथि कमसेकम 11 जति अपरेसन मात्रै भइसकेको, ऊ अचेत अवस्थामा 15 महिनासम्म बेडमा मैले स्याहारेको मेरो मिसेसलाई, दिन भनिनँ रात भनिनँ केही भनिनँ मैले, मलाई बचाउनु मात्रै थियो है। अनि देश कता छ कहाँ के छ केही थाहा थिएन मलाई त्यो बेला।
मात्र श्रीमतीको चिन्ता थियो होइन,
मेरो श्रीमती अनि एउटा छोरा,
तर आज श्रीमती पनि तपाईँकै कारण त्यो हँसिलो अनुहार, हँसिलो बोलीका कारण श्रीमती पनि तङ्ग्रिँदै हुनुहुन्छ, राम्रो भन्नाले उहाँको स्वास्थ्यमा सुधार आइराखेको छ। त्यसरी नै देशको स्वास्थ्यमा पनि समस्या छ। तपाईँले भने चाहिँ थर्ड स्टेपको क्यान्सर लागिसक्यो देशमा पुराना पार्टीहरूका कारण। त्यो हिसाबले स्वतन्त्रलाई जिताउनुपर्छ, देशलाई स्वस्थ बनाउनको लागि यस्ता स्वतन्त्र उम्मेदवारहरू चाहिन्छ भन्ने हिसाबले लाग्नुभयो होइन। त्यो हिसाबले तपाईँ हाँसी खुसी अगाडि बढिराख्नु भएको छ, त्यही हो म्यासेज।
त्यही हो। अब साँच्चीकै गरे कि नहुने विज्ञानले गर्ने कुरा हो होइन। र साँच्चीकै धामी झाँक्री हिजो बा बाजेको कुरामा लायो भए साँच्ची श्रीमती मेरो बाँच्दैन थियो होइन। आस्था छ हामीसँग भगवान्को पनि होइन। र उहाँलाई थाती राखेर मेरो मिसेसको चाहिँ मैले निरन्तर केयर गरेँ। साँच्चीकै 60% डाक्टर साहबले गर्यो भने 40% भन्दा बढी मेरो केयर रह्यो होला। यो बेलामा चाहिँ आफ्नो मान्छे, मायाले गरेको मान्छे सबै कुरा हुँदो रहेछ र आज सम्भव हुँदो रहेछ। डाक्टरले पनि साँच्चीकै हुँदैन होला भन्ने जस्तो अब चाहिँ घाँटीदेखि माथि मान्छेको सारा संसार यो घाँटीबाट मासतिर हो, सबै कुरा यसको यहीँबाट सबै अपरेसन, भित्रबाट चाहिँ आधा किलोभन्दा बढी मासु निस्केको, जिब्रो 90% काटेको होइन। अब यो सेन्टिमेन्ट्स जोडाएर म चाहिँ खास यो पाटनमा म आएको होइन र मेरो दिदीबहिनी अब के सरी कीर्तिपुरमा म आएको होइन। दिदीबहिनी दाजुभाइले आज तपाईँहरूको मिडियाले देख्नुभयो होला, धेरै चाहिँ केसेसहरू तपाईँको मिसेसलाई के भएको छ कस्तो भएको छ त्यो सोध्न मात्रै आउनु भएको छ होइन। त्यसले मलाई कस्तो खालको एक किसिमको धेरै ठुलो टच भएको छ, अलिकति गाह्रो पनि भएको छ। फेरि यो ठाउँमा म चाहिँ कवि कुमार भन्नेलाई जिताउनु भनेर आएको छु होइन। मेरो घरको कुरा ल्यायो भने म एक स्टेप त के एक इन्ची पनि अगाडि बढ्न सक्ने मेरो अवस्था छैन। तर मलाई खुसी चाहिँ कहाँ छ भने मैले एउटा प्रण चाहिँ के गरेँ भने थर्ड स्टेप लागेर अब डक्टरले कसैले भएन, कतिचोटि चाहिँ घरको मान्छेहरूले अरू मान्छेहरूलाई पनि बोलाइसकेको रहेछ म नहुँदाखेरि, तिम्रो मिसेस चाहिँ गइसकेको छ ल आऊ भन्दाखेरि होइन, मसित एउटा छोरा छ, त्यो अब यो
हुन्छ, श्रीमतीको आफ्नो समस्या छ, तर त्योभन्दा अझै
अब यसलाई त यसलाई नतन्काउँ, यसलाई नतन्काउँ, किनभने तपाईँको परिवारमा सबभन्दा ठुलो तपाईँको घर परिवार हो, घर परिवारभन्दा संसार हुन सक्दैन। त्यसले गर्दाखेरि म निरन्तर डे वानदेखि मेरो मिसेसलाई बचाउनु भनेर लागेँ होइन, मेरो छोरालाई बचाउनु भनेर लागेँ। मैले सबै कुरा गरिसकेपछि साँच्चीकै नसोचेको अनएक्सपेक्टेड मेरो मिसेस बाँच्यो, बचाएरै छोडेँ मैले। कहाँ सुकै लगेँ, के गरेँ, रातभरि दिनभरि एक घन्टा एकछिन पनि छोडेन, 24 घन्टा पनि मैले त्यो बेडमा ननस्टप बसेर उसलाई तेल लगाउनेदेखि लिएर म के नै गर्नु सक्छु, मैले केयर मात्रै गर्ने हो होइन। र सास फेरेको छ कि छैन, म राति 2 बजे पनि उठ्छु, मेरो मिसेसलाई छाम्छु, अनि म यसो चाहिँ छातीमा गर्दा सास फेरेको जस्तो देखिन्छ। अनि मेरो मिसेसको नाम चाहिँ सावित्री हो।
अहिले श्रीमतीको स्वास्थ्यमा सुधार आयो, अब उहाँलाई भन्दा अब देशलाई हेर्ने बेला आयो।
अब त्यो हिसाबले चाहिँ मैले सबै कुरा क्लियर भइसकेपछि ए साँच्चीकै मेरो मिसेस अब बाँच्यो, साँच्चीकै थर्ड स्टेपको मेरो मिसेसलाई मैले बचाउनलाई सफल भएको मान्छे हो भने यो देश पनि त्योभन्दा कम चाहिँ छैन क्या।
अब
थर्ड स्टेपबाट फोर्थ स्टेपमा चाहिँ यो देश चढ्न लागिसकेको छ, यही अवस्था देश गुज्रिसकेको छ।
त्यो अवस्थामा गुज्रियो,
अब मैले के प्रण गरेँ भने मेरो मिसेसलाई चाहिँ मैले बचाएँ, अब मैले देशलाई बचाउनुपर्छ। तर यो बचाउनुको लागि मैले जसरी मेरो मिसेसलाई बचाउने डक्टरहरू हुनुहुन्छ नि, त्यस्तै यो देशलाई बचाउने डक्टरहरूको मलाई आवश्यक छ, उत्पादन गर्नु छ।
उत्पादन गर्नु छ होइन,
आज मैले डक्टर भेटेँ, किर्तिपुरबाट मैले डक्टर भेटेँ, जुन किर्तिपुरवासीको चाहिँ त्यो बिरामीहरूलाई चाहिँ ठिक पार्ने डक्टर मैले चाहिँ कवि कुमार महर्जन त्यो देखेँ मैले, उहाँलाई मैले एउटा उभ्याउनुपर्छ। अनि त्यो सबै समस्याको डक्टर मैले भनिसकेको छु, तपाईँको पेटको होला, नाकको होला, कानको होला, यो सबै अभियानमा हामी छौँ।
सबै समस्याको डक्टर उहाँ चाहिँ होइन,
यो अभियानमा 77 जिल्लामा 77 तपाईँको खुट्टादेखि कपालसम्मको डक्टर हामीले चाहिँ अब रेडी गर्नुपर्छ। त्यो अभियान हाम्रो चाहिँ किर्तिपुरमा छ र भोलिको डेटमा चाहिँ साँच्चीकै आज यो चिजलाई हामीले एउटा सक्सेसको बिन्दुमा हामी लग्यौँ भने साँच्चीकै थर्ड स्टेपको मेरो मिसेस चाहिँ बाँच्न हुन्छ, बाँच्न सकियो भने यो देश किन बाँच्दैन? त्यसले गर्दा यसको लागि पनि हामी सबै टिम चाहिन्छ, म एउटै होइन, सारा हामी टिम चाहिन्छ। टिम पनि बाहिर बसेर मात्रै होइन, हामी चाहिँ सारा चाहिँ के त मन तनदेखि जसरी मैले उपचारमा मेरो मिसेसलाई मैले हिजो खटेको थिएँ त्यसरी नै यो देशलाई खट्ने हो भने साँच्चीकै त्यत्रो जघन्य क्यान्सर लागेर एउटा चाहिँ ठाउँमा पुगिसकेको मान्छे, एउटा चाहिँ मृत्युको मुखमा पुगिसकेको मान्छे त लास्ट स्टेजमा पुगिसकेको मान्छे त बचिसक्यो भने हामीसँग धेरै बाँकी छ।
झन्डै झन्डै लास्ट स्टेज जस्तो
तर हामी के गरौँ भने जस्तै तपाईँले उदाहरण जोड्दा त सयौँ उदाहरणहरू मिल्छ। र मेरो मिसेस साँच्चीकै आज उसको हस्बेन्ड म र मेरो छोरा मेरो मिसेस मेरो सारा संसार होइन रहेछ भनेर मैले छोडिदिएको भए आज मेरो मिसेस नै बितेको आज कमसेकम 1-1.5 वर्ष हुन्थ्यो। तर यो अझै शेष त्यो बेलामा यहाँ हुन्थ्यो कि हुँदैन थियो? किन म त मेरो सारा संसार मेरो छोरा मेरो बुढी भनेर म बसिरहेको छु। बुढी जब छोराले मेरो संसार छैन भने म के को लागि त, म पनि त नआउनु सक्थेँ। म त राजनीति शास्त्रबाट आएको होइन, एउटालाई काटेर एउटालाई अगाडि जाउँ भन्ने मान्छे पनि त म होइन। तर मेरो सारा जीवन मेरो मिसेस र मेरो छोराको लागि थियो भने उहाँहरूले मेरो मिसेस आज त्यो ठाउँमा पुग्यो, छोरा आज ठाउँमा छ र म अब यति यो देशलाई पनि साँच्चीकै हामी सबै मिलेर
उपचार गर्ने डाक्टर कवि कुमार महर्जन हो भन्नेमा तपाईँ त्यो ठाउँमा पुग्नु भयो होइन, त्यो हिसाबले साथ दिइराख्नु भएको छ।
हरेकको उपचार कवि कुमार होइन, तर त्यो खालको चाहिँ मैले भने नि त कानको डक्टरले त्यो बात, कानको डक्टर, नाकको डक्टर, पेटको डक्टर, सबैको डक्टर त जम्मा गर्नु पर्यो नि त।
त्यो वातावरण बनाउन सक्ने हो हो
किर्तिपुरमा के के छ त? तपाईँको चाहिँ विकासको कुराहरूमा चाहिँ इन्जिनियरिङ छुट्टै, स्वास्थ्यमा छुट्टै होइन, हरेक कुराको हरेकसँग चाहिँ बसेर हामीले एउटा सेटअप तयार गरिसकेपछि हिजो किर्तिपुर धेरैले बनाउँछु भन्यो, तर किर्तिपुर त बनेकै छ नि।
हो हो।
सम्प्रदायको हिसाबले, संस्कृतिको हिसाबले यहाँ अहिले जुन ठाउँमा बसेर हामी इन्टरभ्यू लिइरहेको छौँ कस्तो छ यहाँ, यो रमणीय एउटा आनन्द अर्कै आभास छैन। यसले के मागेको छ? केही पनि मागेकै छैन, खालि व्यवस्थापन मात्रै मागेको छ।
तर त्यसलाई थप जोगाउन प्रयत्न गरौँ।
यही व्यवस्थापन दियो भने त पुगिँदै हाल्यो नि। भनेको अर्थ चाहिँ के हो भने यो गर्छु भनेर हामी यहाँ आइराखेका छौँ, गरिरहेका छौँ। अरू अब मैले यही भनिहालेँ, बा आमा दाजुभाइ दिदीबहिनी कतिको चिन्नु भएको छ। म कुनै पार्टीबाट म त होइन, म त एउटा स्वचालित युवा हुँ। जसरी मैले चाहिँ साँच्चीकै नगरे के हुन्छ, गरिसकेपछि मात्रै हामीले यो चाहिँ
होइन, राजनीतिक पार्टीको उम्मेदवार जित्दा र स्वतन्त्रले जित्दा चाहिँ के फरक हुँदो रहेछ? के कारणले तपाईँ स्वतन्त्रको पक्षमा
एकदम सही प्रश्न गर्नुभयो तपाईँले। हिजो टुडी खेलको भिड देख्नुभयो होला नि, टुडी खेलमा त्यो भित्र भएको गाडीहरू देख्नुभयो होला नि, बसहरू देख्नुभयो होला नि, बालेन शाहले लाख रुपियाँ चाहिँ त्यहाँ जरिवाना पनि तिराएको अवस्था देख्नुभयो, दरबारमार्गमा 1 लाख रुपियाँ तिरेको पनि देखाउनु भयो होला नि।
दरबार मार्गमा भएको
यो के सन्देश थियो क्या? अब त्यो गाडी कसको पैसाले आएको छ? यिनीहरूको खेत बेचेर त्यो भयभरको जनतालाई त्यो गाडीभित्र लिएर आएको हो। यहाँ हाम्रो मेहनत, हाम्रो किर्तिपुरवासीको पसिना परेको छ, हाम्रो मेहनत परेको छ, हामीले तिरेको करले यसले त्यहाँ रहिँदै गरेर त्यो मान्छे जनप्रदर्शन गर्नुपर्ने आवश्यक छ?
होइन त? फोहोर पनि जहाँ पाए त्यही हेर्नुहोस्,
त्यो विकासको लागि आवश्यक थियो। जहाँ फोहोरको त कुनै छैन, यिनीहरू त जनावर हो क्या, जनावर।
होइन? यिनीहरूले देशै त बेचेर खान लागिसक्यो भनेपछि के यिनीहरूले अरू बाहेक के रहन्छ? त्यसले गर्दाखेरि त्यहाँ ल्याएर जनमास उतार्नुपर्ने के आवश्यक छ?
अनि त्यही पनि सरकारको नेतृत्व गर्ने दलले, हेर्नुहोस् त, सरकारको नेतृत्व गर्ने दलले
त्यो कसको पैसा लिएर आएको जनमास मलाई देखाउनुहोस् न। ल कुन चाहिँ दलको हो त, कसले घर बेचेर?
पट्टा दिनुपर्ने होइन, कमिसनको चक्कर हुँदैन त्यहाँ।
म भन्दैछु तपाईँलाई, कसैलाई त्यहाँ पाल्नु पर्ने छैन, कसै चाहिँ कार्यकर्तालाई खुसी पार्नु पर्ने छैन। हामीले चाहिँ राज्यबाट आएको बजेट तेरो भागमा यति, तेरो भागमा यति, आइज मेरो ठेकदार तँलाई यति, यसो गरेर गर्दाखेरि यति पाउने किर्तिपुरवासीले कवि कुमार महर्जनलाई जिताउनु भए पनि यति पाउनुहुन्छ सबै।
ए अँ जति घोषणा गर्यो त्यति नै पाउनु।
जति घोषणा गर्यो त्यति नै।
हो
किन हामी त आफ्नै बाँचिरहेको छौँ त।
हो
मेरो परिवारलाई पाल्न मैसँग छँदैछ, मेरो छोरालाई पढाउन मैसँग छ, कवि कुमारजी त्यस्तै। हाम्रो यहाँ चाहिँ अर्को एकदमै एकदमै नामै बिर्सिनु नहुने विदुर महर्जन दाई होइन, उहाँ आज अवर रात उहाँको थ्रोबाट मलाई जोडेको, म चिन्दिनँ नि त कहाँ हो के हो कसो, मलाई थाहा छैन, मैले त खोज्दैछु नि त होइन, तर मैले पनि हिस्ट्री, तर उहाँको थ्रोबाट आज मैले कवि कुमार भन्ने व्यक्ति त मैले पाएको हो होइन।
हो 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 हो
त्यही गरेर हाम्रो चाहिँ युवा भाइ हुनुहुन्छ होइन, र उहाँहरूलाई पनि त्यत्तिकै मेरो सम्मान छ होइन।
हो हो
र अजय दाई चाहिँ अब साँच्चीकै साथ दिनुपर्छ, आउनुपर्छ भनेर आज चाहिँ भाइ बिहानदेखि आउनु भएको छ होइन।
हो।
तर यो खालको जोस, यो खालको जाँगर चाहिँ पार्टीले के भयो भन्दा त पार्टीको झोले बनाएर राखिदियो के। नेपाल आमालाई लुटेको छ, चिथोरेको छ, मारेको छ।
होइन, त्यहाँ दरबारमा कुरा गर्दा चाहिँ त्यो पार्टीकै कार्यकर्ता भएर, दलकै कार्यक्रम भएर, देशको माया नभएर जहाँ पाए त्यहीँ फोहोर गरे। बालेनको विरुद्ध जुन ढङ्गको त्यो भनौँ न एक ढङ्गको षड्यन्त्र भइराखेको भन्ने छ, त्यसैलाई उनलाई असफल बनाउनु त्यो खेल हो। हेर्नु त, 1 लाख जरिवाना तिरायो कि महानगरले तिराउने।
होइन, असफल तपाईँले यो कुरा चाहिँ यहाँको किर्तिपुरवासीले देखाइसकेको छ कि। तपाईँले अघि दुईवटा अन्डा र चना कति मिठो गरी खानुभएको थियो नि, पाउरोटी पनि खानुभयो नि, त्यो कति मिठो मानेर खानुभयो कि।
हो हो
किनभने त्यो भनेको चाहिँ यहाँ स्थानीयले हामीलाई बाबुहरूले देश बनाउँछ, अब गर्छ, किर्तिपुरलाई चाहिँ गर्छ, अझै आइसकेको छ, अझैले पनि केही गर्छ भनेर त्यो चिज पनि हामीलाई कति मिठास आएको थियो कि। अब दलको कार्यकर्ताले भए त्यो अन्डा 4-5 फालिदिइसक्थ्यो त्यहाँ, यति टोक्री खाने, त्यो चाहिँ त्यो के थियो त्यो पनि फालिदिने, अनि मासु पाए यति टोक्री खाए त पार्टीको पैसा त अनि के फरक पर्छ, हाम्रो होइन के भने ल खाऊ।
ए अँ माया छैन उनीहरूलाई,
यो भएर के भयो भने यहीँ किर्तिपुरमा आज चाहिँ कवि कुमार चाहिँ दल पार्टीबाट उठेको भए कवि कुमारले 2 करोडभन्दा तल आएछ भने मलाई कान काटेर फालिदिन्छु, 5 करोड सक्थ्यो।
त्योभन्दा बढी खर्च हुन सक्थ्यो है।
किन त उयो पारा त त्यही भयो नि, पेट्रोल हाल्ने, त्यसपछि आफ्नो कामले हिँड्ने, मासुको टुक्रा यत्रो सिँगै फालिदिने, कुखुरा काट्न लाउने, पाए खसिने भयो, यसरी हो नि त।
हो अँ ए हो
यो पैसा कसको थियो त? हाम्रो हो कि होइन? अनि भोलि आज जनप्रदर्शन गरेर त्यत्रो चाहिँ त्यो मान्छेमा गाडीमा उतारेको छ नि, त्यो पैसा कहाँबाट आयो त?
यो हो ए
त्यो पैसा कहाँबाट आयो? यिनीहरूले स्रोत देखाउन सक्छ? यही हाम्रो पसिना त्यहाँबाट पैसा यिनीहरूले चढाएर लिएर आयो नि त।
गरिब पसिना, गरिब जनताको पसिनाकै कर हो त्यो।
हो, तर अब हो यही उदाहरण यही दिन्छु के, किर्तिपुरलाई ल्याएको बजेट पनि छ नि, हो 50% त तिनीहरूको पार्टीमा जाने हो क्या, भोलि चढाएर ल्याउनु पर्यो नि। अनि तपाईँले कहिले पाउनुहुन्छ किर्तिपुरवासीले?
हो
त्यही पार्टी भनेर बस्दाखेरि आज यहाँ छ नि त। हो, हामी चाहिँ हामीलाई कार्यकर्ता पाल्नु छैन, कुनै पार्टीको होइन, केही होइन, काहीँ केही होइन, आफन्त नाताको केही पनि होइन। हामीलाई काम गर्ने दक्ष मान्छे आयो भने हामी चुज गर्छौँ, काम गर्ने त्यसको दक्ष छैन केही छैन भने हामीले किक आउट।
हो। अब एकदमै निर्वाचन नजिकिया छ, अब झन्डै हप्ता दिन मात्रै बाँकी छ।
हजुर
अजयजी, के छ कवि कुमार महर्जनले जुन ढङ्गको माहौल बनाइराख्नु भएको छ, यहाँले जुन ढङ्गले साथ सपोर्ट गरिराख्नु भएको छ, यो उहाँप्रतिको आकर्षणले गर्दाखेरि उहाँले चुनाव जित्छ अथवा उहाँले चुनाव जित्नुहुन्छ भन्नेमा विश्वास बढेर गएको अवस्था हो अहिले, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ भने हामीले उहाँ योभन्दा मैले भनेको भनिहालेँ, मेरो अभियान के थियो त, एउटा युवा शक्ति, युवा जोस, युवा जाँगर, त्यो स्पिरिटमा चल्ने कवि कुमार जस्तो मान्छे त अर्को पाउन सक्छ त, एकदम भनेको जस्तो ब्रान्डेड क्या।
होइन, स्वतन्त्र पनि 8-9 जना उम्मेदवार छन् भन्ने कुरा आयो कि कसलाई हाल्ने, कसलाई हाल्ने?
छान्न पाइयो नि त, छान्न पाइयो नि त, यहाँ पनि 10 जना मान्छे 10 जना मेयर बनेर आउँछु भन्ला नि त, पाइयो त।
सबै स्वतन्त्र स्वतन्त्र भन्दै आछन् यहाँ, स्वतन्त्र स्वतन्त्र भन्दै आउनेहरू मात्रै एक दर्जन पुग्न लाग्यो।
हजुर, मलाई यहाँ तपाईँको धेरै कुराहरू आएको छ क्या, स्वतन्त्र स्वतन्त्र लड्नु हुँदैन, अनि कसलाई दिनु त फेरि? पार्टीबाट पठाइदिएको स्वतन्त्र होला, कोही कोही हो आफ्नो मान्छेलाई कवि कुमारलाई हार्न पठाएको स्वतन्त्र होला, कसलाई स्वतन्त्र बुझ्ने, कसको भिजन बुझ्ने, कसको एजेन्डा बुझ्ने क्या, छान्नु पऱ्यो नि त स्वतन्त्रमा पनि।
ए ए ए मान्छे उहाँहरू पनि अन्ततोगत्ता जुन चुनावको दिनसम्म आउँदाखेरि कवि कुमारलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यो आशयमा अथवा त्यो निष्कर्षमा पुग्न सक्नुहुन्छ होला होइन?
त्यो त यो माहौलले देखाइसकेको छ नि त, हो कि होइन?
ए अँ जित सुनिश्चित भइसक्यो कवि कुमारको,
किनभने होइन यो माहौल हेर्दाखेरि यो त मलाई त त्यस्तै लाग्छ।
जित भइसक्यो जस्तो हो यो।
हेर्नुहोस् है, म त एकदम अनएक्सपेक्टेड क्या, अब मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब कहाँ कहाँ भन्नुपर्छ, दाईहरूसँग सल्लाह गरिराखेको छु मैले। दाई प्लान बनाउनुहोस् है, इन्जिनियर बोलाउनुहोस् दाई है, डक्टर बोलाउनुहोस् दाई, होइन त्योभन्दा अगाडि त बनाइसक्नु पऱ्यो नि।
ए अँ ए जितेपछि के कार्यक्रम अगाडि बढ्ने भन्ने त्यतातिर पनि लागिसक्नुभयो तपाईँहरू।
स्वास्थ्यमा के के गर्नुपर्छ दाई, अनि तपाईँको चाहिँ यो हाम्रो कृतिलाई के के चाहिन्छ तपाईँ अनलाइन बनाएर ल्याइहाल्नुपर्छ दाई।
हो हो
भोलि झ्याप्पै भएपछि त झ्याप्पै त कामै गर्ने भनेर आयो, फेरि पनि अनि कथा बुन्नु थालेर त्यहाँ पनि अनि डायग्राम बनाउनु थाल्यो भने त
हो, बस्ने सुत्ने छुट छैन होइन हामीलाई त्यो।
केही छुट छैन दाई, होइन दाई, केही छुट छ? केही छुट छैन, केही छुट छैन।
ए भन्छ निर्वाचित भएको दिनदेखि नै काममा काममा।
सुरुमै डे वानदेखि जहाँ जे ड्रेस छ त्यही ड्रेस लाएर घर दैलोमा पुग्ने, फिल्डमा पुग्ने हो सिधै।
हजुर,
त्यसरी चाहिँ हामी जानु भनेर
हिजो राति पनि मिटिङ भइसकेको छ दाईहरूसँग।
हो हो हो।
दाई कामलाई चाहिँ फोकस, कामलाई चाहिँ फोकस है। यो विजय जुलुस सुलुस यहाँ आफ्नो ठाउँमा छ, तर डे वानदेखि किर्तिपुरको मेयरलाई कुन कुनामा भेट्ने हो, अजय श्रेष्ठलाई कहाँनिर भेट्ने, विद्युत दाईलाई कहाँ भेट्ने हो, सबैको सेक्टरमा हामीले चाहिँ एकदम टिम खटाइसकेका छौँ अहिले चाहिँ।
ए पहिले योजना बनिसकेको छ होइन, बन्दैछ।
पहिले पहिले बन्छ यो त तातो त बन्यो। यो उहाँहरूले जस्तो छ नि, उहाँहरूले जस्तो सपनाको त्यो सपनामा खिर खाएको जस्तो कुरा छ नि, अहिले भर्खर अमेरिका पुऱ्याइदिने
होइन, उहाँहरूले जित्नु भने त भोलि अब कोही मन्त्रीलाई भेट्ने, नेतालाई भेट्ने, आशीर्वाद लिन जानुपर्ने होला नि त होइन?
हामी हो।
अरूले जित्दाखेरि चाहिँ।
त्यही त मजा छ त यो स्वतन्त्रमा।
ए
कसैको आशीर्वाद, हामी त बा आमाको आशीर्वाद लिन्छौँ।
ए
अस्ति हाम्रो जङ्कु गरेको बा हुनुहुन्छ, हजुर बा, 96 वर्ष कति, 94 वर्ष र हो, उहाँसँग आशीर्वाद लिन जान्छौँ, आमाहरूसँग आशीर्वाद लिन्छौँ, दिदीबहिनीहरूसँग आशीर्वाद लिन्छौँ।
ए ए हो ए हो।
हाम्रो सबै
दलको नेता कार्यकर्ता ढकढक्याउनु परेन होइन, ढोका ढकढक्याउनु परेन।
किन उहाँहरूसँग त जुधेर उहाँहरूले कति कति खाएको रहेछ सबै कुरा निकाल्ने हो, त्यहाँ निकाल्नुपर्छ कि पर्दैन दाइ?
ए निकाल्ने, ए मान्छे भ्रष्टाचारको फाइलको बाकस खोल्ने हो, त्यसपछि बाकसमा भोट हाल्ने, बाकसलाई जिताउने, अनि त्यही बाकसभित्रको भ्रष्टाचारको फाइल खोल्ने, देश बनाउने हो नि, त्यही हो।
त्यो बाकस के को लागि यिनीहरूले यहाँ सबै त्यो बाकस खोलेर बाकसभित्र यिनीहरूले सपना बाँडेको हो। अस्ति किर्तिपुरलाई के लिन्छु भनेर भोट गराउन लागेको यिनीहरूले कति घात गरेको छ क्या यिनीहरूले, छातीमा हानेको छ नि।
हो
त्यो त एक एक फाइल खोल्नुको लागि त यहाँ कवि कुमार महर्जनलाई ल्याउन खोजेको हो नि त हामीले त।
हो।
यिनीहरूको त अपरेसन सुरु हुन्छ त्यही दिनबाट।
भनेपछि किर्तिपुर नगरको नेतृत्व गर्न सक्षम हुनुहुन्छ कवि कुमार?
नेतृत्व के हिसाबले गर्ने भन्नुहोस् न, भाषण गर्ने कि विकास गर्ने?
विकास गर्ने हिसाबले।
उहाँभन्दा अरू को हुन्छ मलाई देखाइदिनु नि त ल। एकदमै सक्षम क्या, उहाँ मात्रै हो त, छ त यहाँ, हामी छैनौँ। यत्रो टिम के को लागि त?
ए
यो टिम फर्मेट हुने हो क्या।
हो
उहाँलाई त ठिक छ कि छैन पहिला हेर्नु, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन। अब त्यहाँ फाटेको पिच रोड छ क्या, धारामा पानी आएको छैन, पानी आउनु पर्ने कि नपर्ने, फाटेको पिच टाल्नु पर्ने कि नपर्ने?
हो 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 हो।
ल आउनुहोस् कवि कुमारजी, यहाँ फाटेको पिच छ, धारामा पानी आएको छ, अब ल्याउनु पर्यो, यसलाई बजेट कति लाग्छ साइन गरिदिनु पर्यो।
भनेपछि कवि कुमारलाई जितेपछि यो सफल बनाउनुको लागि तपाईँहरू कम्मर कसेर दिनरात खट्नुहुन्छ यसै गरी जसरी।
हो हामी यो त यहाँ त स्याम्पल पिस भने नि तपाईँहरूलाई 77 जिल्लाको स्याम्पल पिस कवि कुमारलाई लेखेर दिएर बुझ्नुभयो भने बुझ्यो, नभए फेरि हुम्ला जुम्ला कुद्नु परेन, त्यहाँ अर्को कवि कुमार जन्माउनु परेन।
हो त्यही त, रिहर्सल हुँदैछ, रियल फिल्म आउने बाँकी छ त्यसो।
रियल फिल्ममा आउनु भयो, यो त यतिलाई हेरेर कमसेकम त्यति जिल्लाले मात्रै बुझ्यो भने फेरि हामी खट्नु नपर्ला कि भने हो होइन, नभए त यो त हाम्रो त स्याम्पल पिस हो, यो त सपना हो कवि कुमार त हाम्रो, अरू केही पनि होइन।
हजुर, अब अन्तिममा जहाँ जाँदै के भन्नुहुन्छ किर्तिपुरवासीलाई?
हजुर
निर्वाचन नजिकिसकेको छ है।
होइन, अब ठिकै छ, मैले भनिसकेँ जति भन्ने तपाईँको मिडियाबाट भनिसकेको छु, कुनै पार्टीको परिचालित होइन, कुनै पार्टीबाट सबै
ए उहाँहरूले बुझिसक्नु भएको छ, किर्तिपुरवासी नगरवासीले बुझिसक्नु भएको छ कसलाई भोट हाल्ने भनेर उहाँहरूले सोच बनाइसक्नु भएको छ। त्यसो भए
निट एन्ड क्लिन, तलदेखि माथिसम्म अजयसँग के छ, भोलि के हुनेछ, सबै कुराको जस्टिफाई तपाईँको मिडियाबाट गइसकेको छ।
हो
र साँच्चीकै मेरो मिसेस थर्ड स्टेपको क्यान्सरलाई मैले रेडी बनाएर देशको क्यान्सर फाल्नुपर्ने छ, त्यसको अभियानमा किर्तिपुरबाट यो अभियान चाहिँ सुरु भएको छ, यही भन्न चाहन्छु म।
हो। हस्, धन्यवाद अजयजी।
भोट चाहिँ सबैजनाले बाकसमै हाल्नु पर्यो।
हस् हस्, धन्यवाद।
पहिले जित्नु पर्यो, जितेपछि
होइन, फेरि अब अरू दलका कार्यकर्ता जस्तै दलका नेताहरूले जित्दाखेरि कमिसनको चक्कर हुन्छ होइन, अनेक अनेक सेटिङ हुन्छ, काल कोठरीमा यति खाने तँलाई, यति खाने मलाई भन्ने हिसाब होला नि त। तपाईँ पनि त्यतातिर बिग्रन थाल्नुभयो भने भोलि जनताले त खेद्ला नि तपाईँलाई फेरि।
यस्तै हुन्छ भनेर यो भएको कारणले हामी स्वतन्त्र आउनु पर्यो, नभए त यो हामीलाई किन आउनु पर्यो र?
विकास बजेट पुराका पुरा सबै खर्च हुन्छ होइन, कसै त्यो एजेन्ट सेजेन्टले, कसै कमिसन खोरहरूले त्यतातिर बाँड्नुपर्ने, अरू अरू आफन्तलाई बाँड्नुपर्ने त्यो परिस्थिति आउँदैन।
पुराका पुरा हुन्छ, यस्तो केही हुँदैन। यदि पार्टीहरूले राम्रोसँग काम गरेको भए हामी स्वतन्त्रमा किन आउनु पर्यो? केही छ अप्सन छैन नि। अब किनभने अब उहाँले राम्रोसँग विकास गरेको भए, काम गरेको भए हामी स्वतन्त्र किन चाहिने चाहिँदैन नि।
हो,
त्यही भएर हामी आउनु पर्यो विकासको लागि, विकास गर्नुलाई आउनु पर्यो।
स्वतन्त्र भएपछि कसैको हस्तक्षेप मान्नु परेन होइन,
छैन, पर्छ मात्र जनताको।
जनताको हस्तक्षेप, जनताले हस्तक्षेप गर्यो, ए यो काम नगर्नु कवि कुमार भने तपाईँ रोकिनेवाला छ होइन त्यहाँ।
हजुर, यो त सही हो नि। अब हामीलाई भनेको चाहिँ
तर दलका नेताले भनेको चाहिँ नमान्ने, नटेर्ने
अब हाम्रो नेतै छैन, अब कहाँ छ नेता हाम्रो? अब हाम्रो नेता नभएर त उयो हाम्रो यहाँ अब सामाजिक अब अभियन्ता, विकास प्रेमी, अनि हजुर,
हो। यता हेर्नु अजय श्रेष्ठ हुनुहुन्छ, उहाँ हेर्नु त दिनरात खटिनु भएको छ, आफ्नो पारिवारिक पीडा भुलेर आज देश बनाउनुपर्छ भनेर उहाँ लाग्नु भएको छ।
अनि अब
अरू अरू जस्तो मिस नेपालको यता मिस खड्कीको जो अभियन्ता अथवा भनौँ न त्यस्ता ब्युटी पेजेन्टका मान्छेहरू पनि तपाईँको साथमा बोल्नुभयो, अभियन्ता बोल्नु भएको छ, काठमाडौँ अरू अरू ठाउँबाट आउनु भएको छ, उहाँ काठमाडौँ महानगरभित्रबाट मान्छेहरू आउनु भएको छ, अभियन्ताहरू आउनु भएको छ।
हजुर, अब सब हजुर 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 हजुर। अब खास कारण के
कस्तो लागिरहेछ तपाईँलाई अहिले?
हजुर, अहिले एकदम खुसी लागिरहेको छ, एकदम राम्रो लागिरहेको छ। किनभने उहाँहरू भनेको चाहिँ मलाई जिताएर चाहिँ केही विकास गर्छु भन्ने हिसाबले आइरहेको छ। किनभने अब हाम्रो अरे बाबा मेरो धोका दिने मेरो बानी छैन, कहाँ छ धोका मेरो?
उहाँहरूलाई धोका दिनुहुन्न तपाईँले होइन जितेपछि?
म त सबैलाई त म समान छैन, नो भ्रष्टाचार नो धोका, यस्तो हुँदै हुँदैन मेरो।
धोका भन्ने शब्द नै छैन, डिक्सनेरीमै छैन तपाईँको।
त्यही भएको कारण चाहिँ अब उहाँहरू आउनु भनेको त मेरै कारणले आएको हो नि। ए यो कवि मान्छे भनेको राम्रो छ, निट एन्ड क्लिन छ भनेर हाम्रो अजय सर आउनुभयो, मनोज सर, हाम्रो अन्जली खड्की, जस्तै अस्ति चाहिँ हाम्रो डाक्टर सुरेन्द्र केसी अनि समथिङ एल्स।
सुरेन्द्र केसी।
हो, त्यस्ता विज्ञ व्यक्तिहरूले तपाईँको पक्षमा बोल्दाखेरि कस्तो महसुस हुन्छ कवि कुमारज्यू?
होइन, म त एकदम ह्याप्पिनेस, खुसी, किनभने उहाँले बुझ्नुभयो भने ए यो मान्छे कसो छ, सबैले सपोर्ट गरेर किन यसमा केही दाग छैन भन्ने उहाँको चाहिँ यो
मान्छे उहाँहरूले पनि तपाईँलाई चिनेर बोल्न थाल्नुभयो कि तपाईँले बिचमा केही मेरो पक्षमा बोलिदिनुहोस् न भनेर भित्रभित्रै सेटिङ गर्न थाल्नुभयो तपाईँले?
होइन होइन, उहाँ यस्तो होइन, उहाँलाई त अमेरिकाबाट फोन आएर उहाँले मलाई फोन गरेर बोलाएर हामी गएको डाइरेक्ट।
ए डाइरेक्ट होइन?
हजुर, किनभने सबै हेऱ्यो नि अब मिडियाबाट, अब यो सबै कारण के हो, तपाईँको कारणले हो कि तपाईँले मलाई हाइलाइट ल्याइदिनु भयो।
ए देशभर तपाईँको छाप परिसक्यो अहिले।
पऱ्यो पऱ्यो एकदम पऱ्यो।
किर्तिपुरमा अब जित्ने भने कि कवि कुमारको भन्ने सम्मको कतिपयले यहाँ चर्चा गर्न थालिसक्यो अहिले।
अब जित त सुनिश्चित छ, अब यो त भन्नै परेन। अब जितेर अब हामी चाहिँ कसरी विकास गर्ने, यसरी मिलाएर तपाईँले यसरी आएर ल काम देखाएर, काम तपाईँले काम देखाउने हो, कब चाहिँ यहाँ फोहोर चाहिँ यो पनि तपाईँ देखाउने हो यो क्यामेराले, अनि म त्यहाँ जाने हो, अनि म त्यहाँ काम गर्ने हो। त्यो
भनेपछि अब यो मक्सिर 16 गते पछाडिको केही दिनमा मेयर साहब भेट्न पर्यो कवि कुमारज्यू भन्दै आउनुपर्छ हामी होइन?
यसलाई
नगरपालिका कार्यालयमा, किर्तिपुर नगरपालिका कार्यालय त्यो दिन आउँछ?
चाहिँ स्वागत छ नि, त्यो आइहाल्छ नि त्यो।
ए
अनि तपाईँसँगै अब यसो मिलेर काम गर्ने हो कि। अब हाम्रो त कुनै ब्याकग्राउन्ड कोही छैन, अब हाम्रो देशप्रेमी एक दुईजना साथीहरू छन्, त्यही भएको कारण चाहिँ अब तपाईँहरू आयो भने मलाई धेरै खुसी हुन्छ, काम देखाउनु तपाईँहरू।
हजुर हजुर। अजयजीलाई के भन्नुहुन्छ जसरी तपाईँलाई साथ दिनुभएको छ नि उहाँले?
ए उहाँले त अब
हेर्नुहोस् त, उहाँ अघि अघि तपाईँको बारे बोल्दा बोल्दै भक्कानिनु भयो आफ्नो श्रीमतीको बारेमा। हेर्नु त, क्यान्सर लागेर त्यत्रो थर्ड स्टेजमा पुगिसकेको श्रीमती उहाँले हाँसी खुसी बचाउनु भयो, हिम्मत हार्नु भएन।
हजुर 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 हजुर,
आज देशका लागि उहाँ हिम्मत हार्नु भएको छैन, तपाईँको लागि हिम्मत हार्नु भएको छैन, तपाईँले जिताउनु छ जसरी खट्नु भएको छ। के छ उहाँलाई दुई शब्द?
अब उहाँले त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब उहाँको चाह के भने हाम्रो यो किर्तिपुर अब भाउजू म्याडम जस्तै थर्ड स्टेप पुगिसक्यो होइन, देशमा यही पुग्यो,
हो हो, देश पनि त्यस्तै अवस्था पुग्यो, किर्तिपुर पनि त्यस्तै हुनसक्छ अरूले जित्यो भने होइन?
हुन लाग्छ अब यो यसलाई बचाउनलाई उहाँ आएर किर्तिपुर बचाउनु पर्यो भन्ने हिसाबले चाहिँ अब उहाँ चाहिँ आउनुभयो, किनभने अब सबैलाई थाहै छ त्यो रोग कस्तो।
ए हो, उहाँको गुण बोल्नुहुन्न नि तपाईँले। उहाँ जस्तै अरू दाईहरूको यता छेउमा दाई हुनुहुन्छ, अर्को सर हुनुहुन्छ, अरू अरू अभियन्ताहरू बोल्नुभयो भने त काठमाडौँ महानगरभित्रबाट आएर किर्तिपुरलाई राम्रो बनाउनलाई कवि कुमारले जिताउनुपर्छ भन्ने तरिकाले लाग्नु भएको छ।
अरे बाबा
उहाँहरूको आशामा तुषारापात त हुन्न नि।
यहाँ सुन्नुहोस्, उहाँको मात्र होइन, तपाईँको गुण पनि म भुल्दिनँ। तपाईँले यतिका बोलेर मलाई चाहिँ राम्रो बनाउनलाई यसरी क्वेसन गर्नुभएछ, उहाँ सबैजनालाई म सम्मानका साथ स्वागत गर्छु, धन्यवाद दिन चाहन्छु।
हो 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 हो।
त्यही भएर तपाईँले यो नसोच्नु कि ए खोला तर्यो लौरो बिर्स्यो,
फेरि तपाईँलाई फेरि जितेपछि भेट्ने गाह्रो हुने हो कि कवि कुमार महर्जनलाई भेट्नु भनेको एक महिनादेखि पाएको छैन भन्दै गुनासो आउने हो कि फेरि?
यस्तो हुँदैन।
रात दिन तपाईँ मतदाताकै पक्षमा, स्थानीयकै पक्षमा होइन, घर दैलोमै हुनुहुन्छ तपाईँ भन्नाले उहाँहरूको समस्याको लागि हर रात खट्ने खालको अभाइलेबल हुनुहुन्छ तपाईँ होइन?
हजुर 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 हजुर, उहाँहरूकै समस्या बुझेर घर दैलो गएर के समस्या छ, कुन समस्या, त्यही समस्या बुझेर बिस्तारै समस्या हल गर्दै जाने हो मेरो उद्देश्य भनेको त्यही हो।
हजुर हजुर, त्यही नै हो होइन? अझै केही भन्नुहुन्छ लास्टमा, अन्त्यमा? अलिक छोटो पारिदिनुहोस् है, तपाईँले फेरि एकदमै राम्रो बोल्नुहुन्छ तर लामो हुन्छ फेरि।
अलि लामो लामो अलि यो त अब के गर्ने, धेरै छ नि त बोल्नलाई होइन, 7 दिन 7 रात बोले पनि नसकिने कुरा छ।
हो हो
ठिक छ, अब साँच्चीकै सबै कुराको मन जितेर कवि कुमार हेर्नुहोस् न यहाँ उज्यालो हष्टपुष्ट यो देशलाई बनाउँछु भन्ने खालको त्यो इनर्जी सबै कुरा छ।
हजुर
हो
काठमाडौँबाट चाहिँ बिहान 7 बजे उहाँले साइकल स्टार्ट गर्यो भने बेलुकाको 7 बजे चाहिँ तपाईँ पोखरा पुग्नुहुन्छ होइन।
हो
2 घन्टा तपाईँ साइकल चलाउनुहोस्, थाहा हुन्छ साइकलको पीडा
पक्कै पुगिन्छ।
हो हो हो,
कति हुन्छ भनेर। त्यो इनर्जेटिक मान्छे चाहिँ साँच्चीकै मेयर बनाउनु छोडेर किर्तिपुरको जनता कता छ त अब?
त्यही त।
कस्तो मान्छेलाई मेयर बनाउनुहुन्छ? सबै कुराको भयभरको सबै 32 लक्षणले कोही भरिपूर्ण हुँदैन भन्थे होइन, तर देखाएको छु कता कता त्यो लक्षण छ नि, त्यो लक्षणलाई हामी मिलाउँदै लान्छौँ हो कि होइन, मिलाउँदै लान्छौँ नि त।
हो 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 हो
कता कता लक्षण नहोला उहाँसँग सल्लाह गर्छु। अनि तपाईँहरूको क्यामेरा यहाँ पत्रकार मित्रलाई बोल्दा बोल्दै आफ्नै कुरा मात्रै धेरै हुन्छ होइन। सबैभन्दा राज्यको तेस्रो आँखा चौथो आँखा तपाईँहरू भनेको छ नि, हामीले नदेखेको कुरा तपाईँले देख्ने हो। आज किर्तिपुरमा चाहिँ कवि कुमार महर्जन कस्तो भन्ने कुरा त सारा यो तपाईँको पत्रकारितामा त पुग्या हो नि त।
हो हो
हो, छान्ने काम पो हामीले गऱ्यौँ त, माध्यम त तपाईँहरू हो नि। तपाईँहरूलाई त कहाँ एकदमै म त धेरै सल्युट गर्न चाहन्छु होइन। देशको योद्धाहरू तपाईँहरूले जन्माइदिनु भएको हो कि होइन? हर्क सम्बाङ कहाँबाट आयो, बालेन कहाँबाट आयो, रवि लामिछाने कहाँबाट आयो? तपाईँहरू होइन। आज तिनै मान्छेको मात्रै यो देशले आशा गरेको हो कि होइन?
हो।
त्यसले गर्दाखेरि तपाईँहरूलाई त एकदमै सम्मान छ होइन। र भोलि अर्को थपिँदै हुनुहुन्छ।
त्यसमा अर्को पिलर उहाँ थपिँदै हुनुहुन्छ अब।
भोलि किर्तिपुरको हिसाबमा चाहिँ मेयर अघि तपाईँले भन्नुभएको थियो नि एक महिना लाग्छ कि तपाईँले किन तपाईँले बनाइदिएको मेयर के को लागि?
हो हो हो,
विकासको लागि हो कि होइन? सिधा तपाईँको समाचार जहाँ भ्रष्टाचारको कन्तुर छ नि त्यहाँ गएर जाने हो। हामी
राम्रो नियतले भेट्ने चाहना राख्दा उहाँ जति बेला पनि अभाइलेबल हुनुपर्छ होइन?
जतिखेर पनि जति नराम्रोको लागि त हो जनता, त्योभन्दा माथि त उरुसको उपियाँको औषधि मैले भने होइन, परैबाट फर्किनु, त्यसलाई त सीमा रातो रेखा हो, कोही इन्टी नै हुँदैन क्या।
जनताकै सेवाको लागि हो नि त उहाँ जित्नु भएको, जित्ने हुने।
त्यसैको लागि पनि कवि कुमार महर्जनलाई चाहिँ अत्यधिक मतले किर्तिपुरवासीले जिताउनु पर्छ होइन।
हो
र जहाँसम्म लाग्छ माहौल बनिसकेको छ, बाकस चिन्हमा भोट हाल्न चाहिँ बाकस चाहिँ एकदम सम्झाउनै पर्छ क्या, किनभने यहाँ चाहिँ अब पुरानो दलको त छ नि 34 परिवारबाट तपाईँले कण्ठ गरेको क्या, तपाईँको बच्चालाई 2 वर्षको बच्चालाई सोधे पनि के को के सबै भनिदिन्छ, तर उहाँको चाहिँ भर्खर पाएको हो नि त। त्यो चिज पनि हामीले चाहिँ कण्ठ गराइदिनु पऱ्यो। बाकस चिन्हमा मिलाएर चार कोठेमा काहीँ रेखामा नछुने गरी ड्यामका ड्याम हानिदिनु पऱ्यो।
ए अँ,
भोलिदेखि गुटुङ टुङ हामी चाहिँ घोडा कुदाइ गरेर।
बाकसमा भोट भ्रष्टाचारीलाई चोट हो त्यसो भए?
ए धन्यवाद पत्रकारज्यू, यो त पहिलो अपरेसन नै भ्रष्टाचार किर्तिपुर किन नभएको रहेछ होइन, त्यो फाइलहरू हामी खोल्न चाहन्छौँ। तपाईँको यो मिडियाबाट चाहिँ
होइन, बाकसमा भोट हाल्छ भ्रष्टाचार चोट लाग्छ त?
लाग्छ नि, त्यो बाक्साभित्र के के लुगाएको रहेछ, उ त्यहाँ पानी किन नआएको रहेछ, उ त्यहाँ बाटो किन नबनेको रहेछ, त्यो बाटो 3 महिनामा बनाउँछु भन्दाखेरि किन 5 वर्ष लागेको रहेछ, के के खोलेर ल्याएर हामी किर्तिपुरको आँगनमा पछारिदिन्छौँ तिनीहरूलाई।
ए
त्यो काम चाहिँ हामी गर्छौँ, हो कि मेयर साहब भन्नुहोस्?
सेयर सेयर सेयर।
मेयर साहब भनेको हामीले त बनाइदिइसक्यो, हामीले त
ल, मेयर साहब भइसक्नुभयो उहाँ, मेयर साहबले सम्बोधन गरिसक्नुभयो तपाईँले?
अब हुन्छ, अब पक्कै
बनाइदिइसक्यौँ, कसम
हस्
हुन्छ अब।
बनाइदिइसक्यो। अब त मुखमा त कविजीले आउँदैन, मेयर साहब भनेर आउँछ मलाई त कसम।
ल, हस्, धन्यवाद।
ल हस्, thank you.
हस्,
यसमै म थोरै
हो, ओके ओके।
दुई शब्द उहाँको ल के
ल,
दुई कुरा म थप्न चाहन्छु होइन। धेरै कुरा त हाम्रो मेयर साहबले भनिसक्नु भयो। हाम्रो तर्फबाट छिटै मेयर साहब कुर्सीमा बस्नुमा कुर्सी खाली छ, हामीले लानु मात्र बाँकी हो होइन।
मेयर साहब भन्नुभयो तपाईँले पनि फेरि पहिले सम्बोधन गरिसक्नुभयो मेयर साहब भनेर। ए ए ए निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी हो त्यसो भए?
घोषणा किर्तिपुरवासीले घोषणा नै भइसक्यो। आज हेर्नु भएन त्यत्रो र्याली गएको, उहाँ कुनै
अनि हो, हजारौँको सङ्ख्यामा साइकल र्याली निस्क्यो त्यहाँ, सडकै कब्जा भयो त्यहाँ।
स्वार्थको लागि आउनु भएन। र अर्को कुरा भनेपछि हाम्रो अजय दाईले धेरै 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 भनिसक्नु भएको छ होइन।
हो हो
त्यसमा म एक दुई कुराहरू म थप्न चाहन्छु। त्यो हजुरको एउटा घर बन्नलाई 4वटा पिल्लर चाहिन्छ।
हो हो हो
हामीले अजय दाईले अभियानकर्ता गरेर नेपालको 77 जिल्लामा पुगेर होइन 3वटा पिल्लर खडा भइसकेका छन्।
हो
घर बन्नलाई 4वटा पिल्लर चाहिन्छ नि, मेन कुरामा 4वटा खम्बा चाहिन्छ, 4वटा खम्बा।
हो हो
त्यसमा हर्क सम्पाङ 1, बालेन दाई 2 र गोपी हमाल 3जना, 3 खम्बा,
हो हो हो। ए तीन खम्बामा चाहिँ अब उहाँ पछि पुरा भयो, अब
चार पुरा भयो।
चौथो खम्बा आएपछि एउटा घर पुरा हुन्छ, घर खडियो।
ठडियो घर, ठडियो। ए दह्रो भयो घर होइन अब?
हजुर त्यही भन्छु म, योपालि हामीले स्वतन्त्र उम्मेदवार, युवा उम्मेदवार किर्तिपुरवासीले बाकस चिन्हमा भोट हाल्नु पर्यो र हामीले बाकसभित्र भएका भ्रष्टाचारी फाइलहरू, लुकाएको पैसाहरू, स्विच ब्याङ्क जस्तै यो बाकस छ अहिले, त्यो बाकस खोल्नलाई हामीले कवि कुमार महर्जनलाई किर्तिपुरबाट स्वतन्त्र उम्मेदवारमा मेयर जिताउनु पर्यो।
हो पदमा जिताउनु पर्यो।
त्यही
हस्, धन्यवाद यहाँ।
ल धन्यवाद, ल ल धन्यवाद।
भन्न चाहन्छु। हस्, धन्यवाद।
ल हस्, धन्यवाद।